उहाँ चाहिँ हाम्रो मेयर साहब चाहिँ कुर्सीको लोभले जानुभएको 100% पनि होइन के। उहाँ भनेको देशको एउटा माया थियो नि त, म देशलाई यस्तो गर्छु, अब देशलाई यस्तरी म विकास गर्छु भनेर चाहिँ सोच लिएर जानुभएको र हाम्रो जेनजी पुस्ताको माग पनि उहाँ जस्तै राम्रो मान्छेलाई हो नि त, त्यस्तो माथिल्लो स्तरमा पुर्याउने त होइन र। त्यही भएर पनि उहाँ चाहिँ त्यो पदमा पुग्नु भएको भए हामी हजारौँ युवाहरू अरूको देशमा गएर दुःख गर्न अलिक कम हुन्थ्यो होला सायद, होइन, कम गर्नुहुन्थ्यो होला।
हो।
हामी जस्तो युवाहरूले देशमै श्रम गरेर श्रमदान गर्न सिकेर चाहिँ देशले केही मुहार फेर्थ्यो होला।
सम्पूर्णमा नमस्कार, सेवारो भन्दै यति बेला चाहिँ म फेरि पनि नयाँ अपडेट र नयाँ जानकारीको लागि यति बेला चाहिँ फेरि पनि म धरान 17मा यतिखेर आइरहेको छु। धरान 17 खैरेनीमा बन्दै गरेको 1 लाख लिटरको रिजर्भ ट्याङ्की जुन बनिरहेका छ, त्यो चाहिँ लामो समय पछाडि जुन जेन्जीले यो सामाजिक सञ्जाल र करप्सनको विषयमा गरेको आन्दोलनले गर्दाखेरि यहाँको बारेमा थोरै जानकारीहरू गराउन सकेको थिएन। तसर्थ आज म यहाँको अवस्था के छ, काम यहाँ रोकिएको छ या छैन भन्ने विषयमा देखाउनको लागि यतिखेर आइरहेको छु। र यति बेला यहाँनिर बाटो निकै अप्ठ्यारो देखिन्छ। यहाँनिर सम्भवतः यहाँ काम बाटो नचलेको देख्दाखेरि लगभग लगभग यहाँ काम नभएको हुनसक्छ। यहाँनिर अलिकति बाटोहरूमा हिलो छ बेसी ज्यादा, तर पनि म यहाँनिर गइरहेको छु। तपाईँहरूलाई यहाँनिर मैले देखाउने छु। यति बेला म बाटोमै छु अहिले। र निकै यतिखेर चाहिँ पानीले निकै ठुलो यहाँनिर क्षति पुर्याएको देखिन्छ। ल दर्शक, यति बेला चाहिँ खैरेनीको पानी ट्याङ्कीमा जाने बाटोमा यतिखेर चाहिँ यहाँनिर लगातार परेको पानीले निकै क्षति पुर्याएको छ। यहाँनिर बाटोहरू रोकिएछ। सम्भवतः यहाँको काम रोकिएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। जेन्जीको आन्दोलनले त रोकिएन, तर पनि रेगुलर परेको यो वर्षाले पक्कै पनि रोकिन सक्छ। र यहाँ देखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ पानी ट्याङ्कीमा जाने बाटो थियो। त्यो बाटोमा चाहिँ यहाँनिर थोरै पहिरो झरेर यहाँनिर लगेका पाइपहरू, यो तारहरू जुन थियो यसलाई पुरिएको अवस्था छ। बाटोलाई थोरै अवरुद्ध बनाइरहेको छ। तर पनि आज भइरहेको के छ र कति काम भएछ भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउनेछु। ल दर्शक, यति बेला चाहिँ म ठ्याक्कै पुगिसकेको छु। यहाँनिर काम रोकिएको अवस्थामा आइपुगेछु, तर पनि म देखाउनेछु यहाँनिर। ल र देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ यो हो धरान 17मा 1 लाख लिटरको रिजर्भ ट्याङ्की जुन बनिरहेका थिए, त्यही ट्याङ्कीको आज तपाईँहरूलाई अपडेट गराउनु भनेर यतिखेर म आइसकेको छु। र मैले एक दुईवटा भिडियोमा देखाएको पनि थिएँ, मैले भनेको पनि थिएँ। अस्ति नैको भिडियोमा एकजना सरले सोधिराख्नु भएको थियो, यसको आउटलेट इनलेट देखिन, त्यसको वास आउट जुन चाहिँ वास गरेर बाहिर फोहोर फाल्ने पानीहरू त्यो निकास जाने, सिम्पल सरल भाषामा भन्ने भने त्यो पाइप देखिन भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यही हो सर है। हामीले एकजना सरसँग यस सम्बन्धी विज्ञ, यस सम्बन्धी यहाँको बारेमा जानकारी हुने सरसँग हामीले कुरा गरेको थियौँ। तसर्थ उहाँले हामीलाई यसको बारेमा बताउनु भएको थियो। र यसको सबैभन्दा लास्टको पोइन्ट भनेको त्यो वास आउट हो, त्यो चाहिँ भोलिपर्सि सरसफाइ गरेर फाल्ने हो। त्योभन्दा माथिल्लो चाहिँ सप्लाई पाइप हो भन्ने हामीलाई चाहिँ जानकारी गराउनु भएको छ। त्यति बेला चाहिँ कामले गरेर यतिखेर पानीले गरेर यहाँका कामहरू यतिखेर बन्न सकेन, काम हुन सकेन, रेगुलर काम हुन सकेन। अब यो देखिएको गरिएको यो जुन फर्मा छ, फर्मा सर्टिङ गरिएको छ, यो चाहिँ अब टप हो। अब यसको मुनिको बेस सकेर पनि, मुनिको बेस ढलाइ भइसकेर पनि अब माथिल्लो टपको लागि चाहिँ यहाँनिर उहाँले सर्टिङ गर्नुभएको थियो। तर त्यो काम सम्पन्न गर्न पानीले दिएन, किनकि लगातार पानी परिरहेको छ। प्लस पोइन्ट अर्को अहिले सरकारमा निकै खालका एउटा तहस नहस भइरहेको अवस्था पनि छ। यति बेला चाहिँ जेन्जीका आन्दोलनले जुन चाहिँ सामाजिक सञ्जाल र सँगसँगै करप्सनको विषयमा चलेको यो आन्दोलनले यति बेला चाहिँ नेपालमा निकै ठुलो हुलदुङ्गा र मचिएका छ र त्यसैले पनि होला सायदै कता कता असर पर्यो होला। र यति बेला चाहिँ यो ट्याङ्कीको लागि यहाँनिर जुन काम हुनुपर्ने थियो त्यो हुन सकेन। यति बेला चाहिँ यहाँनिर यो ट्याङ्कीमा ल्याउनको लागि यहाँ पूर्व तयारी अवस्थामा उहाँहरूले यहाँ खनेर यसलाई चाहिँ पाइपहरूलाई जडान गरेर पनि यतिखेर उहाँहरूले यहाँनिर पाइपलाई लुकाउँदै पुर्दै पनि ल्याउनु भएको छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ होल खनिराखेको छ र यहाँदेखि माथि रहेको पाइपहरू चाहिँ त्यो सम्पूर्ण पाइप चाहिँ पुरिसकेको छ। किन भन्दाखेरि त्यो यो चाहिँ जोड्नेको लागि यो भाग राखेको हो, देख्न सक्नुहुन्छ। योभन्दा बाँकी चाहिँ माथितिर चाहिँ पुरिसकेर पूर्ण तयारी अवस्थामा छ। यो चाहिँ कुसुम डाँडाबाट चाहिँ कोकाकै पाइप चाहिँ यहाँ पानी चाहिँ यहाँ ल्याउनको लागि एउटा पाइपबाट कोकाबाटै ल्याएको पानी हुन्छ। तसर्थ त्यो पाइपमा चाहिँ यो पाइप त्यहाँबाट चाहिँ शाखा छुट्याएर ल्याइन्छ। यही पानी यो अहिले यहाँ झर्ने पानी पनि यो कोकाकै पानी हुन्छ। अहिले पूर्व तयारीका साथ यहाँका काम गर्ने टोलीहरूले यतिखेर चाहिँ यसलाई चाहिँ पुरेर यसलाई जडान गरेर यतिखेर व्यवस्थित साथ ल्याउनु भएको छ। अब सिर्फ यसलाई पानी छोड्न बाँकी छ। अहिले यो ट्याङ्की जब तयारी हुन्छ त्यस पछाडि यसलाई जोडेर सञ्चालन गर्ने काम पनि हुन्छ। र अहिले चाहिँ यो पाइप चाहिँ कोकाबाट लिएको पाइप चाहिँ अलिक निकै ठुलो पानी पाइप, त्यो चाहिँ पाइप छ पानी लिएको पाइप चाहिँ। यो पाइप चाहिँ अलिक सानो छ। योलाई चाहिँ 4 इन्ची पाइप भन्छ। यो चाहिँ 4 इन्ची पाइपमा लिएको छ, त्यो चाहिँ शाखा छुट्याएर लिएको छ। र यति बेला सबैले योलाई चाहिँ खनेर रेडी गरेर उहाँहरूले आफ्नो काम आफ्नो कर्तव्य निभाइसक्नु भएको छ। र यतिखेर यो चाहिँ बनिसकेको छैन, बन्ने अवस्था छ। बन्नको लागि यतिखेर चाहिँ तयारी पूर्ण अवस्थामा छ। यति बेला चाहिँ हिलोले अहिले एकदमै गाह्रो छ। जस्तो अहिले यहाँनिर जुन जुन कामहरू स्थगित भइरहेको छ र यतिखेर चाहिँ धरानवासी यो आज यसको रिपोर्टिङ ट्याङ्कीको रिपोर्टिङ गर्ने क्रममा एकजना भाइ मैले भेटेको छु जुन चाहिँ धराने बासिन्दा नै हुनुहुन्छ र उहाँसँग म केही तर्कहरू गर्नेछु, केही कुराहरू गर्नेछु जुन चाहिँ मेरो अगाडि ठ्याक्क क्यामेराको फ्रेममा परिरहेका जुन यो ट्याङ्कीहरू छ, यस्तो संरचनाहरू श्रमदानबाट पनि र यतिखेर चाहिँ उहाँ अहिले मेयर हर्कराज साम्पाङज्यूको कार्यकालमा धेरै संरचनाहरू बनेको छ र उहाँलाई यस्तो कुराहरू के कस्तो लाग्छ थोरै बुझौँ, उहाँको तर्फबाट उहाँलाई कस्तो सोच्नुहुन्छ, कसरी बुझ्नु भएको छ भन्ने कुराहरू म उहाँसँग थोरै तर्क लिनेछु। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ निमा शेर्पा हो।
हो, अहिले धरान कति नम्बर हो?
मेरो 8 नम्बर।
8 नम्बर। अहिले ठ्याक्कै झलक्क हेर्दाखेरि यति ह्यान्डसम भाइलाई अहिले यो धरानमा अहिले जुन चाहिँ जेनजी पुस्ताहरूले गरेको एउटा आन्दोलन पनि चलिरहेछ, त्यो कुरामा पनि म थोरै जोडिनेछु। धराने बासिन्दा भइराख्दाखेरि आदरणीय मेयर हर्कराज साम्पाङज्यूको पालामा विभिन्न कामहरू संरचनाहरू श्रमदानबाट पनि बनेका धेरै संरचनाहरू पनि छ। यो संरचना श्रमदानबाट बनिरहेको संरचनाहरू जसरी बन्यो, यो जुन चाहिँ पहिला बजेटिङ गरेर गर्दाखेरि पनि नबनेका कुराहरू श्रमदानबाट बन्यो अनि यसरी बनाइराख्दाखेरि यस्तो मेयर हुनुहुन्छ, उहाँ मेयरलाई चाहिँ तपाईँको भ्यूबाट कसरी बुझ्नुहुन्छ?
मलाई त एकदम राम्रो लाग्छ। अब पहिला योभन्दा केही वर्ष अगाडि के अब यो अघिल्लो कार्यकालतिर अब यस्तो नभएको कुराहरू अहिले एकदमै हाम्रो मेयर साहब आइसक्नु भएपछि चाहिँ एकदमै विकासहरू भइरहेको छ होइन। सबै श्रमदान मार्फत गर्नुभएको छ, त्यो एकदमै मलाई खुसी लाग्छ। एकदम सल्युट गर्न लायकको हुनुहुन्छ भन्छु म चाहिँ, खुसी लाग्छ। यस।
जस्तो अहिले श्रमदानबाट बनेका संरचनाहरू सबैभन्दा अहिले धरानमा ठुलो र लामो समयसम्म चलेको भनेको नारायण पथको एउटा जुन ड्रेन बनेको छ, त्यसलाई चाहिँ थुप्रैले टिका टिप्पणीहरू पनि दिनुभएको छ।
हजुर, हजुर।
त्यो चाहिँ बजेटिङ गर्नुपर्ने थियो, त्यसरी श्रमदानबाट गर्नु हुँदैन थियो, त्यो चाहिँ भएन भन्ने खालको कुरा पनि गर्नुभएको छ। कसरी
होइन, यो त त्यसरी अब बजेटबाट गर्नुहुन्थ्यो भनेर सम्भव थियो भने त पहिल्यै गर्नुहुन्थ्यो होला नि त। उहाँहरू जसले अब टिका टिप्पणी गरिरहनु भएको छ, यदि उहाँहरूले पोसिबल थियो, यदि सक्नुहुन्छ भने त उहाँहरूले पहिल्यै गर्नुहुन्थ्यो। एकदम अब यहाँ चाहिँ के भइरहेछ भने अलिकति पार्टीगत कुराहरू भयो होइन, पार्टीगत हिसाबले जुन पहिला असम्भव भएको कुराहरू पनि अहिले मेयर साहब आइसक्नु, अर्को आदरणीय हाम्रो मेयर साहब आइसक्नु भएपछि पहिला नभएको चिजहरूलाई पनि अहिले जस्ट पोसिबल तरिकाले एकदम सम्भव भएर चाहिँ गरिरहनु भएको छ नि त। अनि त्यही भएर पनि अलिकति उहाँहरूले गर्नु सक्नु भएन। अनि पछिल्लो समय हाम्रो अहिले मेयर साहब आएर गर्नु भएपछि अलिकति जलन होला जस्तो लाग्छ मेरो सोचाइमा चाहिँ।
हो भनेपछि पार्टीगत हिसाबले उहाँहरू चाहिँ जलन फिल गरेर त्यसको विरोध गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली मलाई चाहिँ त्यही लाग्छ। म 100% म चाहिँ त्यही नै भन्छु।
100 हो? अहिले
यदि पहिल्यै उहाँहरूले यदि यो विषयमा तर्क गर्नुभएको छ नि त, जुन यो कुराहरूमा अब बजेटबाट गर्नु पर्थ्यो भने यदि त्यसो भन्नुभन्दा अगाडि उहाँहरू त्यो ठाउँमा रहनु भएको बेलामा उहाँहरूले पनि त गर्नु सक्नुहुन्थ्यो नि त। तर हामी त अब छर्लङ्ग देख्न सक्छौँ नि त, पहिला गर्नु सक्नु भएन होइन, अहिले जे होस् हाम्रो मेयर साहब आइसक्नु भएपछि गर्नुभएको छ नि त। त्यही भएर पनि अलिक जलन भएरै यो भन्या हो, तर्क वितर्क यस्तो गरे जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अब जस्तो तपाईँ अहिले युवा हुनुहुन्छ, युथ हुनुहुन्छ, अहिले पछिल्लो समयमा मेयर साम्पाङज्यूलाई सघाउनको लागि युथहरू धेरै जुटेका छन्, धेरै जुटेको देखिन्छ अहिलेका पछिल्लो समयका जुन नयाँ जेनेरेसनका युथहरू हुनुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँको तर्फबाट चाहिँ मेयर हर्कराज साम्पाङज्यूलाई सपोर्ट गर्नको लागि कतिको रेडी हुनुहुन्छ?
एकदम एकदम रेडी हो, एकदम रेडी। अब देशलाई विकास अब मुहार फेर्नेतर्फ धकेलिरहनु भएको छ नि त हाम्रो हर्क साम्पाङ मेयर साहबले।
ओहो।
त्यही भएर हामी जस्तो युवाहरू एक भएर त्यो ठाउँमा चाहिँ हामी गएर सहयोग गर्ने, हातमा हात साथमा साथ गर्न एकदमै इम्पोर्टेन्ट ठान्छु र एकदम जरुरी पनि छ जहाँसम्म मलाई लाग्छ होइन।
ओहो।
अनि अब म जस्तै यङ साथीहरूलाई म के पनि भन्न चाहन्छु भने हामी दिनभरि मोबाइल चलाउनुभन्दा श्रमदानमा आउँ, हामी श्रम गरौँ, श्रम गर्न सिकौँ होइन। अब यो फल्ना पार्टी यताउता भन्नुभन्दा पनि हामीलाई जसरी भए पनि देशले विकास खोजिरहेको छ नि त, देशमा हामीलाई विकास चाहिएको छ।
ओहो।
त्यही भएर हामी आउँ, हामी एक हातमा हात साथमा साथ भएर हामी श्रम गरौँ, अघि बढौँ, म यही नै भन्न चाहन्छु।
अब जस्तो अहिले युथहरूले धेरै नेताहरूलाई गाली गर्नुभएका छन्, धेरै नेताहरूलाई कराउनु भएका छन्, जो चाहिँ पदीय हैसियत बोकेर पनि त्यो कामहरू गरिराख्नु भएको छैन जनताको लागि र प्लस युवाको लागि।
हजुर
अहिले युवाहरू पछिल्लो समयमा धेरै युवाहरू विदेशिएका क्रमहरू पनि छ।
हजुर
अब तपाईँलाई जब हर्कराज साम्पाङज्यू आइसके पछाडि धेरै युवाले उहाँको समर्थन गर्नुभएको छ, वास्तवमा तपाईँको विचारमा चाहिँ तपाईँले छान्नुभएको, तपाईँलाई मनपर्ने र तपाईँहरूले खोज्नुभएको नेता चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर। मलाई त लाग्छ हाम्रो मेयर साहब हर्क साम्पाङजी जस्तै भएदेखि राम्रो हुन्थ्यो कि होइन। अझै पनि अब योभन्दा पनि अझै माथिल्लो माथिल्लो पदतिर गएको चाहिँ हेर्न चाहन्छु हामी जस्तो युवाहरू होइन।
ओहो।
किनकि अब अरू अरू देशमा पनि हेरौँ न, जस्तै डेभलप कन्ट्रीतिर हेर्ने भए पनि त श्रमबाटै त देशले विकास पाइरहेको छ नि त। तर यहाँ चाहिँ अलिक त्यो अब नमान्ने भनौँ न, पार्टीगत हिसाबहरू भयो, जे जहाँ पनि अहिले त हाम्रो ठाउँमा त यहाँ त सुरुमा पार्टी नै आउँछ नि त होइन।
ओहो। ओहो।
त्यही भएर नि देशले अलिक विकास, देशमा विकास नभएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर अहिले चाहिँ जब हाम्रो मेयर साहब साम्पाङजी आइसक्नु भएपछि चाहिँ धरानमा चाहिँ धेरै नै विकास भएको अनुभूति गरिरहेको छु मैले। त्यो हामीले सामान्य सामान्य व्यक्तिले पनि यति छुट्याउन सक्छौँ क्या हामीले।
ओहो।
जस्तै कि फर इक्जाम्पलको लागि अब जुन यो पानी यो ट्याङ्की बनिरहेछ नि त, पहिला पहिला यहाँनिर हप्ता 15 दिनसम्म पानी नआउने त हामीले पनि भोग्यो हो नि त।
ओहो।
तर अहिले त्योहरू चाहिँ एकदम त्यस्तो समस्याहरू अहिले हटिसक्यो क्या, त्यो छैन नि त।
ओहो। हटेको छ।
अहिले त पानी आउँछ, पानी आइरहेछ नि त होइन।
ओहो।
अनि कति ठाउँमा चाहिँ अब जस्तै कि योभन्दा अगाडितिर अब मैले देखिरहेको हुन्थेँ क्या, कति अब श्रम गरेर श्रमदान गरेर पानी खुवाइरहनु भएको छ नि त यहाँ धरानवासीलाई त।
ओहो।
अब त्यहाँ चाहिँ जाने, अब पाइप जलाइदिने, काटिदिने त्यस्तोहरू पनि धेरै अब देख्यौँ हामीले। अब जसले त्यस्तो गर्दै हुनुहुन्छ नि त, उहाँहरूलाई म भन्छु त्यस्तो नगरौँ, तपाईँ हामीले नै दुःख पाउने भोलि गएर होइन।
ओहो।
अब त्यो हाम्रै लागि हो, हामीले दुःख पायौँ, यस्तो दुःख भएर अहिले हल्का हामीले पानी त टाइममा खान पाइरहेछौँ नि त। तपाईँ हामीले नै त्यस्तो गऱ्यो भने चाहिँ भोलि गएर भोलि भविष्यमा आउने पिँढीहरूले झन् धेरै दुःख पाउँछ नि त होइन।
ओहो।
त्यस्तो चाहिँ नगरौँ भन्न चाहन्छु म। सक्नुहुन्छ भने तपाईँहरू आउनुहोस्, श्रम गरौँ, श्रम गर्न सिकौँ, यही नै भन्छु।
जस्तो अहिले तपाईँ युथ हुनुहुन्छ, अहिलेको नेपालको कन्डिसनको हिसाबले म थोरै तपाईँसँग जोडिन चाहेँ।
हजुर हजुर
अहिले जसरी जेनजीको आन्दोलन भइरहेछ, करप्सन र जेनजीको माग के छ भने करप्सन र सोसल मिडिया जसरी बन्द भयो, त्यो विषयलाई लिएर अहिले ठुलो आन्दोलन भयो।
हजुर
अहिले नेपाल अहिले तहस नहस भएको अवस्था पनि छ। तपाईँ आफै जेनजी भएर यो जेनजीले ठिक गर्यो या गलत गर्यो के लाग्छ तपाईँलाई?
हजुर। यो त ठिकै गरे हो नि, किनभने अब मलाई यस्तो लाग्छ क्या, यो यस्तो अब सामाजिक सञ्जालहरू बन्द गर्ने भयो हरेक यो गर्न त्यति म ठिक ठान्दिनँ क्या।
अब यही सामाजिक सञ्जालबाट हरेक कुराहरू सिक्नमा आएको छ नि त होइन। यसरी म आफै पनि यही सामाजिक सञ्जालबाटै हरेक कुराहरू सिकिरहेको एउटा स्टुडेन्ट पनि हो। त्यही नाताले नि, त्यही आधारले नि अब म चाहिँ भन्छु कि यो सरकारले यसरी बन्द गर्न चाहिँ नहुने हो क्या। यो यसरी बन्द गर्दा म जस्तै अब हरेक ठाउँमा व्यस्तता भन्ने आफ्नो ठाउँमा हुन्छ नि त होइन। अब पढ्नको लागि विद्यालय नै जान नसकोला, तर त्यहीँबाट नि हेरेर टाइम नमिल्दा कहिले छुटेको चिजहरू त्यहीँबाट नि हेर्न मिल्यो नि त होइन।
जस्तो अहिले जसरी तपाईँहरूले अहिले जेनजीले गरेका आन्दोलनले धेरै विद्रोह, अहिले आतङ्क पनि मचिएका छन् र जेनजीले के लाग्छ तपाईँलाई, जेनजीले सही कुरा उठायो या गलत कुरा उठायो?
हजुर, एकदम सही कुरा उठायो जस्तो लाग्छ मलाई चाहिँ होइन। सही कुरै उठायो, तर जुन जुन ठाउँमा अब अलिक तोडफोडहरू भएको छ नि, त्यो चाहिँ के अराजक तत्त्वहरू बिचमा आएर चाहिँ त्यो गरे हो।
हो।
जो जेनजी पुस्ताले नै चाहिँ त्यो गरे होइन जहाँसम्म मलाई लाग्छ। अब बिचमा के त्यही त अलिकति अराजक व्यक्तिहरू बिचमा प्रवेश गरेर चाहिँ त्यो गरे हो, जस्तै जेनजीको नाम अलिक बिगार्नको लागि के त्यो गरे हो जस्तो लाग्छ।
जेनजीलाई विफल बनाउनको लागि गरिएका थिए
100% पक्कै पनि मलाई त्यही लाग्छ।
भनेपछि जेनजीले यो गरेन, जेनजीलाई विफल बनाउनको लागि जुन चाहिँ पार्टीबाट परिचालन हो या अरू कोही व्यक्तिले चाहिँ अराजक समूहले चाहिँ यो नराम्रो काम गरे।
अब यस्तो लाग्छ मेरो विचारमा चाहिँ म्याक्सिमम् त पार्टीबाटै परिचालित व्यक्तिहरू बिचमा घुसेर चाहिँ जेनजीको नामलाई चाहिँ अब जुन यो जेनजीले गरिरहेको आन्दोलनलाई चाहिँ विफल बनाउनको लागि बिचमा छिरेर चाहिँ यो अलिकति नराम्रो नेगेटिभ सन्देश दिनको लागि चाहिँ यो गरे हो जस्तो लाग्छ क्या मलाई। जस्तै कि तोडफोडहरू गरेको छ, आगजनी गरेको छ नि त होइन। यो चाहिँ जेनजी पुस्ताले गरेको चाहिँ होइन कि खासमा हाम्रो त्यो गर्ने नियत पनि होइन नि त। हामी त खासमा सरकारको विरुद्ध शान्तिपूर्ण आन्दोलन आवाज उठाउने, यो भएन भनेर औँल्याउने मात्रै थियो नि त हाम्रो त उद्देश्य त।
जस्तो अहिले जेनजीका युथहरूले धेरै राम्रा राम्रा कुराहरू पनि उठान गर्नुभएको छ, धेरै कुराहरू पनि।
हजुर
अहिले यो जसरी यो जेनजीले उठान गरेर जसरी सुरुवाती गरेर अन्तिम चरणमा प्रधानमन्त्री चुन्नको लागि फेरि त्यही वृद्ध मान्छे नै ल्याउनु भयो नि त, के लाग्छ यसमा कतिको खुसी र सन्तुष्टि हुनुहुन्छ?
हजुर, म चाहिँ त्यति खुसी सन्तुष्टि चाहिँ छुइनँ कि, किनभने अब अलिकति जस्ट जेनजीहरूले आन्दोलन गरेर कतिको अब मृत्यु भएको छ होइन, कति अब त्यो भयो नि त। त्यो भएपछि अलिकति मेरो विचारमा चाहिँ योभन्दा अगाडि चाहिँ जुन अहिले मन्त्री हुनुभयो उहाँलाई चाहिँ मैले खासै नामै सुनेको थिइनँ कि,
भनेपछि अहिलेको प्रधानमन्त्रीको नाम सुन्नुभएको थिएन, सुशीला कार्कीको।
नामै सुनेको थिइनँ सुशीला कार्की मैले सुनेको थिइनँ क्या, पहिलोचोटि सुनेँ।
तपाईँलाई थाहा छ यो सुशीला कार्की जसरी अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले एउटा राम्रो काम गरेको तपाईँलाई थाहा छ?
हजुर, मलाई थाहा छैन अहिलेसम्म, फर्स्ट टाइम सुनेँ र अब फल्ना फल्नालाई बनाउने अरे भने ओहो म त नि ल को मान्छे, म अचम्म नि भएँ।
तपाईँले फर्स्ट टाइम सुन्नुभएको?
अनि सोधेँ, अब साथी साथी बिचमा कुरा भयो यता, अब यो को मान्छे हो के हो भन्ने कुराहरू भयो नि त होइन। अनि अब कतिको राम्रो मान्छे के हो त्यो त मलाई थाहा छैन। यहाँ यो बिचमा अनि अलिकति धेरै नै विवाद भयो क्या जहाँसम्म मलाई लाग्छ। अब त्यही त हो नि, जुनै ठाउँमा पनि अहिले त राजनीति नै घुस्छ जहाँ पनि होइन, प्रायः जसो हाम्रो गाउँठाउँमा नेपालमा होइन त्यस्तै भएको हो कि जस्तो लाग्छ मेरो विचार, मलाई त्यही लाग्छ।
पक्कै। भनेपछि राजनीति भयो यसमा पनि। जसरी धरानका मेयर हर्कराज साम्पाङ चाहिँ धरानबाट प्रधानमन्त्री बन्छु कुर्सीको लोभले गएर गयो काठमाडौँ पनि भयो भनेर भन्छ नि।
होइन है, उहाँ चाहिँ हाम्रो मेयर साहब चाहिँ कुर्सीको लोभले जानुभएको 100% पनि होइन के। उहाँ भनेको देशको एउटा माया थियो नि त, म देशलाई यस्तो गर्छु, अब देशलाई यस्तरी म विकास गर्छु भनेर चाहिँ सोच लिएर जानुभएको र हाम्रो जेनजी पुस्ताको माग पनि उहाँ जस्तै राम्रो मान्छेलाई हो नि त, त्यस्तो माथिल्लो स्तरमा पुऱ्याउने त होइन र।
हो।
गर्दै जाँदा उहाँ जानु पनि भयो, तर लास्टमा उहाँलाई पद दिनु भएन नि त। एकदम हामी दुःखी पनि छौँ क्या, किनभने उहाँ जस्तो मान्छेलाई चाहिँ त्यो नदिँदा चाहिँ अलिकति कस्तो नमजा लाग्दो रहेछ क्या। किन
फेरि जेनजी पुस्ताले दुखी छौँ भन्नुभयो, जेनजी पुस्ताले मेयर हर्कराज साम्पाङज्यूलाई चाहिँ अयोग्य ठानेर प्रधानमन्त्री बनाएन पनि भन्छ नि त, के अयोग्य नै हुनुहुन्छ त उहाँ?
होइन होइन, मेन चाहिँ जेनजी पुस्ताले अयोग्य हुनुहुन्छ भनेकै होइन क्या जहाँसम्म मलाई लाग्छ।
कि योग्य थिएन?
जुन यो पार्टीबाट परिचालित व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो अयोग्य हुनुहुन्छ यताउता भनेको मात्रै हो क्या।
हो
साँच्चीकै जेनजी पुस्ताको माग त हाम्रो मेयर साहब जस्तै हो नि त।
हो
सुन्नमा कति ठाउँ आएको छ होइन, उहाँलाई बनाउनुपर्छ भनेर हामी आफै पनि हिँडेको मान्छे हो नि त होइन।
हो।
तर बिचमा यो पार्टीगत परिचालित व्यक्तिहरू छिरेर चाहिँ अयोग्य हुनुहुन्छ उहाँ भनेर हरेक गरेर चाहिँ मात्रै उहाँलाई नदिनु भएको हो क्या जहाँसम्म मलाई लाग्छ।
भनेपछि त्यसमा पनि फेरि राजनीति भएछ।
राजनीति नै भएको छ।
भनेपछि योग्य त हुनुहुन्थ्यो तर उहाँलाई राजनीतिक भएर उहाँलाई हुनु दिएन।
एकदम हरेक
भएको भए के हुन्थ्यो नेपालमा? अहिलेका युथहरूलाई समेटिन्थ्यो या समेटिन्थेन थियो होला?
समेटिन्थ्यो मलाई लाग्छ एकदमै। यहाँ पनि जस्तै धरानमै पनि त समेटिरहनु भएको छ नि होइन। अब पहिला पहिला हामीले कति दुःख गर्थ्यौँ, हरेक कुराहरू यहाँनिर थिएन, अब पानीको विषयहरू भयो, हरेकहरू पुग्दैन थियो।
हो हो
कति दिनसम्म हामी नुहाउनको लागि नै असहज हुन्थ्यो नि त। अहिले त्यो छैन, त्यो हटिसकेको छ होइन। त्यही भएर पनि उहाँ चाहिँ त्यो पदमा पुग्नु भएको भए हामी हजारौँ युवाहरू अरूको देशमा गएर दुःख गर्न अलिक कम हुन्थ्यो होला सायद होइन, कम गर्नुहुन्थ्यो होला।
हो हो।
हामी जस्तो युवाहरूले देशमै श्रम गरेर श्रमदान गर्न सिकेर चाहिँ देशले केही मुहार फेर्थ्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
भनेपछि तपाईँलाई अहिलेका एउटा नगरका धरानका एउटा उपमहानगरपालिकाका एउटा मेयर हर्कराज साम्पाङज्यू एउटा मेयरै हुँदा पनि यतिको तपाईँलाई कन्फिडेन्स छ कि मेयर अहिले मेयर हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री नै बनाइयो भने पनि देशको मुहार फेर्न सक्छ।
एकदम सक्छ लाग्छ क्या मलाई। जस्तो सुरुमा अब एकजनाले गऱ्यो भने पनि त हुने रहेछ नि त।
हो
योभन्दा अगाडि पहिलाको धरानलाई हेरौँ र अहिलेको धरानलाई हेरौँ न, कति डिफ्रेन्स छैन र।
हो।
त्यही भएर पनि एकदमै मलाई चाहिँ विश्वास लाग्छ क्या, उहाँले गर्नु सक्छ, उहाँमा त्यो खुबी छ, देशलाई कसरी विकास गर्ने भन्ने त्यो पनि उहाँमा खुबी छ मलाई लाग्छ क्या।
हस्, धन्यवाद सर, टाइमको लागि धेरै धेरै धन्यवाद।
हस्, के धन्यवाद।
र अन्तिममा यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि के सन्देश, मेसेज के पठाउन चाहनुहुन्छ?
अब जतिले हेरिरहनु भएको छ, अब सबैजना हामी यस्तो यङ साथीहरूलाई म के भन्न चाहन्छु भने श्रम गर्न सिकौँ, श्रमदान गरौँ भन्न चाहन्छु। र जसले यो भिडियो हेर्दै हुनुहुन्छ एकदम च्यानललाई सब्सक्राइब गरिदिनु होला, धेरै माया देखाइदिनु होला। जय श्रमदान।
हस्, thank you. दर्शक, मैले यति बेला चाहिँ धरानका अहिले जेनजी पुस्ता र युथ अहिलेका न्यू जेनेरेसनका एकदमै एनर्जेटिक भाइसँग मैले कुरा गरिसकेको छु। आज उहाँले धेरै मिठा कुराहरू, प्रस्तावहरू राख्नुभएको छ। पक्कै पनि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। कृपया अन्तिम समय हेरेर साथ, सपोर्ट र माया गरिदिनु होला भन्दै म भिडियो मार्फत बिदा हुँदैछु। हस् त, नमस्ते।